विदेश गइस टन्न पैसा कमाइस भन्छ नेपाल हुनेले। त्यो पीडा आफैलाई थाहा छ। बिदाको दिन कहिले कहिले घुमेको तस्बिर यो भिडियो देख्दै भन्छन् ओहो विदेशमा त कति रमाइलो छ। तिनीहरूलाई के थाहा यो रमाइलो पछाडिको पीडा कति छ भनेर। नसुती नसुती काम गरेको, त्यही माथि भोक निन्द्रा थकाइमा कलेज गएको, बल्ल बल्ल बिदा भयो सुतु भन्दाखेरि साथीहरूको होहल्लाले सुत्न नसकेको, भात पकाएर राख्यो उठ्दाखेरि भात हुन्न, 12-15 घन्टा काम गरेर ज्यान थाकेको ज्यान न त निन्द्रा नै पुग्छ न त थकाइ नै मर्छ। त्यही पनि सकी नसकी ज्यानलाई पेली पेली ज्यानलाई लग्यो, जति कमाए सबै स्कुल कलेज तिरो तारोले लग्यो। नेपाल हुनले भन्छन् विदेश गएको त्यत्रो भइसक्यो, पैसा अझै कमा छैनस् भन्न। के भन्नु, कमाउन त कमाएको छु, जति कमाए यहीँ तिरो तारो गरेर सकी। विदेश आएको यिनताका वर्ष भइसक्यो, कमाइको नाममा छ एउटा थोत्रो साइकल र एउटा हातमा छ आइफोन, जुनको किस्ता तिर्दा तिर्दा हैरान भइसके। सपनाहरूलाई सँगाल्दै भोलि त राम्रो होला कि भन्ने त्यही आशमा हिँडिरहेको छु। यिनताका वर्षहरू भइसक्यो, ताल उही छ, सपनाहरू मनभरि छ, गोजी हेरे रित्तै, तर पनि एउटा आश छ कि भोलिको दिन राम्रो हुन्छ कि भन्ने। यिनताका वर्षले के पाठ सिकायो भन्दाखेरि विदेश रहेछ एउटा दलदल, जुन दलदलमा हामीलाई बेचिसके, न त हामी यहाँबाट उम्किन सकेका छौँ न त बस्न। त्यही पनि भोलिको दिन राम्रो होला कि भन्ने आशै आशमा जिन्दगी चलिरहेछ, चलिरहेछ।